नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज स्काईलाईन ईन्फ्राले आईपीओ जारी गर्ने भएको छ, जसका लागि बिक्री प्रबन्धकमा हिमालयन सेक्युरिटीलाई नियुक्त गरेको छ। यसले कति किता आईपीओ जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस्, ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। स्काईलाईन ईन्फ्रा लिमिटेडले आम सर्वसाधारणको लागि साधारण सेयर आईपीओ जारी गर्ने भएको छ। आईपीओ जारी गर्नका लागि स्काईलाईन ईन्फ्राले हिमालय सेक्युरिटिज बैंकरलाई लिमिटेडलाई सम्झौता गरेको छ। यस सम्झौताले स्काईलाईन इन्फ्रा लिमिटेडका नयाँ व्यावसायिक यात्रा र कम्पनीको विस्तारमा थप सहयोग पुर्याउने अपेक्षा गरिएको छ। सम्झौताको हस्ताक्षरमा स्काईलाईन इन्फ्राको तर्फबाट राजेश अग्रवाल संस्थापक, सत्यनारायण कोयल संस्थापक, सुभाष अग्रवाल संस्थापक, राजेश हार्डवेयर प्राली, विनोद श्रेष्ठ संस्थापक, प्रतीक अग्रवाल अध्यक्ष, आकृति अग्रवाल सञ्चालक, अङ्कुर भङ्गर अग्रवाल सञ्चालक र सञ्जय रौनियार प्रमुख वित्त अधिकृत तथा वाटा कार्यालयको तर्फबाट सुशील कुमार कानु वडा अध्यक्ष 10 नम्बर वडा कार्यालय वीरगञ्ज महानगरपालिकामा सिद्धान्त झुन्झुनवाला मान्यताप्राप्त लेखा परीक्षक सुभाष एन्ड कम्पनी तथा मनमोहन पोखरेल कानुनी सल्लाहकारले प्रतिनिधित्व गरेका थिए। त्यस्तै हिमाल सेक्युरिटिज बैंकर लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुभाष बहादुर श्रेष्ठ र नायब महाप्रबन्धक शङ्कर राजबाहक उपस्थित रहेका थिए। उनीहरूबीच सम्झौतामा हस्ताक्षर भएको छ। हिमालयन सेक्युरिटिज ब्याङ्क लिमिटेड नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त मर्चेन्ट ब्याङ्किङ संस्था रही मर्चेन्ट तथा इन्भेस्टमेन्ट ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। स्काईलाईन इन्फ्रा लिमिटेडले सरोवर पोर्टिको ब्रान्ड अन्तर्गत चार तारे होटलको रूपमा स्थापित रहेको छ, जसले ब्याङ्कवेट हल, अन्तर्राष्ट्रिय chain restaurant, swimming pool, spa, casino, QFX cinema hall सेवा जस्ता सुविधाहरू दिँदै आइरहेको छ। त्यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। पछि यसले कति किता सेयर जारी गर्दैछ, कहिले जारी गर्दैछ भन्ने बारेमा तपाईँलाई म भिडियो बनाउने नै छु। त्यतिन्जेलसम्मका लागि भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।